हुन्छ, सबैजनामा जय मसीह। हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ अनि सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। महान जीवित अनि दयालु परमेश्वर, हामीलाई प्रेम गर्नुहुने, वास्ता अनुग्रह गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि प्रभु, यो समय तपाईँको उपस्थितिको घोषणा गर्दछौँ र प्रभु, जो जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु अनि कनेक्सन हुनमा, जोडिनमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। विभिन्न ठाउँहरूबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई प्रभु जोड्नमा पनि प्रभु उहाँहरूलाई सहायता गर्नुभएको होस्। ज्ञान बुद्धिद्वारा, हरेक कुराद्वारा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। र प्रभु, अहिले यो समय हामी तपाईँको नाउँमा गीत भजन गाउनेछौँ, आराधना गर्नेछौँ, वचन सुन्नेछौँ। सबै कुरामा, सबै भागहरूमा प्रभु तपाईँ आफै उपस्थित हुनुहोस् र प्रभु तपाईँले काम गर्नुभएको होस्। हरेक कुरामा तपाईँको अनुग्रह सदा सर्वदा भइराखेको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, यो समय हामी स्तुति आराधना र भेटीसम्मको भाग चाहिँ मामा योमानलाई दिन चाहन्छु। बाँकी समय उहाँले लिन सक्नुहुन्छ, लिनुहुन्छ।
ओके, सबैजनालाई जय मसीह। सबैजनालाई आजको सङ्गतिमा स्वागत छ। हुन्छ, हामी सुरुमा चाहिँ मेरो हृदय दस्तारे बाजा भन्ने भजनलाई गाउँदै हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ है त। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना, मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। प्रशंसाको गीतले, धन्यवादको धुनले गुन्जाउ है स्वर्ग नै सारा। सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। प्रशंसाको गीतले, धन्यवादको धुनले गुन्जाउ है स्वर्ग नै सारा। सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। लौ है नाचौ है कृतज्ञताको नाच, हल्लाई हात सारा। हे मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। यरीहोको पर्खाल, यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झङ्कारमा। लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। यरीहोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर झङ्कारमा। लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। आएको छ है छुटकाराको मौसम, विजयको घोषणा गर। हे मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। हे मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो गीतले के भन्दछ भन्ने कुरालाई हामीले निहाल्नुपर्छ। अनि गीतले के भन्छ भन्दाखेरि चाहिँ मेरो हृदय चाहिँ दसतारे बाजा, मेरो जिब्रो भयो वीणा आज। अनि भर्सले के भन्छ भन्दाखेरि चाहिँ प्रशंसाको गीतले धन्यवादको धुनले गुन्जाउ है स्वर्ग नै सारा, सारा ब्रह्माण्डमा एउटै छ ज्योति, एउटै येशू मुक्तिदाता। अनि सेकेन्ड भर्सलाई हामीले निहाल्यौँ भने चाहिँ यरीहोको पर्खाल ढल्दैछ हेर प्रशंसाको हर झङ्कारमा, लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। अनि हामीहरूले गीत गाउँदै गर्दाखेरि अब धुनलाई मात्रै त्यो गरेर गाउँदाखेरि त्यो छुट्टै हो, तर हामीले यसो लिरिक्सहरूलाई अनि यो गीतको भावलाई हामीले बुझ्यौँ भने चाहिँ यरीहोको पर्खाल ढल्दैछ हेर प्रशंसाको हरझङ्कारमा। यहोशूको समयमा यरीहोको पर्खाल ढलेको छ, हाम्रो जीवनमा कसरी लागू हुने त त्यो कुरालाई भन्दाखेरि चाहिँ प्रशंसा गर्दै गर्दाखेरि चाहिँ यरीहोको पर्खाल जब 7 दिनमा 7 दिनसम्ममा घुमेर है, सहरलाई 7 दिनसम्ममा घुमेको छ, जम्मा जम्मी 13 चोटि जति घुमेको छ। 6 दिनसम्ममा एक एक दिन घुमेको छ, अनि 7 दिनमा मात्रै 7 चोटि घुमेको छ। अनि त्यसपछि तुरैहरू फुकेर त्यो गर्दाखेरि यरीहोको पर्खाल सबै ढलेको छ। अनि लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। यस्तै हो, यरीहोको पर्खालले के जनाउँछ भन्दाखेरि तपाईँ र मेरो जीवनमा देखिने प्रब्लम्सहरू, कन्डिसनहरू, अवस्थाहरूलाई देखाउँछ। लाल समुद्र भनेको चाहिँ तार्नै नसकिने समस्याहरू हाम्रो जीवनमा देखा पर्छ। तर हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ त? लाल समुद्रमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ। हामी यस्तो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। यो समय हामी आराधनामा जानेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि मैले भजन सङ्ग्रह 121 को 1 र 2, त्यसले के भन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई त्यो रिमाइन्ड गराउन चाहन्छु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यसकै पछि प्रश्नको उत्तर छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँदछ। इजरायललाई रक्षा गर्नुहुने प्रभु न त उठ्नुहुन्छ न त सुत्नुहुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ, हाम्रो परमेश्वर हामीलाई हर पल हेर्नुहुन्छ, हामीलाई हर पल निहाल्नुहुन्छ। सो हामी त्यस्तो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। र यो समय हामी आएको छु भन्ने भजनलाई गाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ है त। यो भजन कतिको जनाको लागि नयाँ हुन सक्छ, तर हामी यो भजनलाई गाएर हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। कुन नामले दास्ने तपाईँलाई के कुनै थोरहरूसँग सिंहासन र तपाईँको राज्य झैँ के कुनै थोर अनन्त छ। छैन अरू कोही तपाईँ जस्तै, आधी समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने। धुलोबाट मानिस स्वरूप आफै हो आएको छु म हृदय भेटिदिन, हो तपाईँकै हो सारा जीवन तपाईँमा। हो आएको छु म हृदय भेटिदिन ओ सारा जीवन तपाईँमा। ज्ञान छ तपाईँको वचन झैँ, ज्योति तपाईँ अन्धकारमा, बाटो तपाईँ हेर्नु अघि नै, तपाईँसँग मलाई हिँड्नु छ। छैन अरू कोही तपाईँ जस्तै, आँधी समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने, धुलोबाट मानिस स्वरूप आफ्नै आएको छु म हृदय भेटिदिन हो तपाईँकै हो, सारा जीवन तपाईँमा पाएको छु म हृदय भेटिदिन हो तपाईँकै हो, सारा जीवन तपाईँमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका। तपाईँको नाउँलाई कुनै नाउँसँग दाँच्नलाई सुहाउँदैन प्रभु। अनि तपाईँको सिंहासन अनि तपाईँको राज्य चाहिँ अनि तपाईँ आनन्दमा बस्नुहुने परमेश्वर चाहिँ कोही पनि छैन। हामी मानिस जातिहरू हामी सीमित छौँ, हाम्रो बाउन्ड्री रेखाहरू छ, हाम्रो सोचहरू सीमित छ, हाम्रो काम गराइहरू सीमित छ, हाम्रो हेर्न सक्ने क्षमताहरू सीमित छ। सबै कुरा मानिस जातिको सबै कुराहरू लिमिटेसनमा छ। तर तपाईँ परमेश्वर त्यो बाउन्ड्री बाहिर तपाईँ हुनुहुन्छ। त्यसैले तपाईँको नाउँलाई अनि तपाईँको राज्यलाई कुनै पनि थोकसँग तुलना गर्न सकिँदैन। तपाईँ जस्तो अरू कोही पनि छैन जसले आँधी समुद्रमा शासन गर्न सक्नुहुन्छ। तपाईँ जस्तो सृष्टिकर्ता कोही पनि छैन जसले धुलोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउन सक्नुहुन्छ। आज तपाईँ जीवित परमेश्वरले आज हामीलाई यो दिन दिनुभएको छ र हामी यसरी भेला भएको छौँ विभिन्न ठाउँबाट तपाईँ प्रभुलाई आराधना दिनलाई अनि तपाईँलाई भेटी चढाउनलाई, हामी तपाईँकै हौँ भन्नलाई हामी आएका छौँ। तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। हाम्रो हृदयको सबै कुराहरू हामी तपाईँलाई दिँदछौँ। कुनै पनि ज्ञान तपाईँको वचन जस्तो छैन। हामी तपाईँको वचनलाई प्रेम गर्दछौँ, किनभने तपाईँको वचनले अन्धकारबाट ज्योतिमा ल्याउने काम गर्छ। हामी दलदली पापमा मरेका थियौँ, हामी उठ्न नसक्ने अवस्थामा थियौँ। तपाईँले आफ्नो वचन, आफ्नो पुत्र येशू ख्रीष्टलाई यो धरतीमा पठाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँसँग हिँड्न चाहन्छौँ। तपाईँले भन्नुभएको छ, तिमीहरूले कदम चाल्यो भने म तिमीहरूसँग हुनेछु। तपाईँ परमेश्वरले हाम्रो चिन्ता फिक्रीहरू सबै लिनुभएको छ। 1 पत्रुस 5:7 भन्नुभएको जस्तै, तिमीहरूको सबै चिन्ता फिक्रीहरू मलाई सुम्पिदेऊ, म तिमीहरूको वास्ता गर्दछु। आज हाम्रो केश समेत गन्ती गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको नजरबाट कुनै पनि कुरा लुकेको छैन। हामी विभिन्न देशबाट छौँ, विभिन्न ठाउँबाट छौँ, आफ्नै परिस्थितिबाट हामी यसरी भेला भएका छौँ। तपाईँ प्रभु सबै कुरा जान्नुहुन्छ। हाम्रो हृदयहरूलाई तपाईँ जान्नुहुन्छ। हामीले गर्ने कामहरू, हामीले सोचेको कुराहरू, हाम्रो गुप्त विचारहरू तपाईँ सबै जान्नुहुन्छ। सो हामी भन्दछौँ, हाम्रो हृदयलाई जाँच गर्नुहोस् र तपाईँको नजिकतामा आउनलाई हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई आराधना दिन्छौँ। हामी तपाईँले जस्तै प्रेम गर्नलाई सिक्दैछौँ, किनकि हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, जसले शत्रुलाई प्रेम गर्न सिकाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। हामीले जति पनि गीतहरू गायौँ, बाजाहरू बजायौँ, स्वरहरू खोल्यौँ, शब्दहरू उचाल्यौँ, यी सबै कुराबाट तपाईँ येशू ख्रीष्टलाई महिमा भएको होस्। सबै आदर भक्ति महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामीले छोटो आराधना प्रभुलाई चढाइसकेका छौँ। यो समय हामी भेटी उठाउनेछौँ। भेटीको निम्ति हामी परमप्रभुले जुटाउनुहुन्छ भन्ने वचनलाई हामी गाउनेछौँ। परमप्रभुले जुटाउनुहुन्छ यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु बाटो। परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब मैले भने रोखटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु खाँचो। परम प्रभुले जुटाउनुहुन्छ गरियो मात्रै हाडा पिठो। परम प्रभुले जुटाउनुहुन्छ संसारमा चुला भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, भेटीको निम्ति प्रार्थना, भेटी र वचनको निम्ति प्रार्थना पनि मलाई भन्दै हुनुहुन्छ। रिदमले गरिदिनु भयो।
हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बा। आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बा। तपाईँको महिमा, तपाईँको प्रशंसा गर्ने यो मौका अनि अवसर दिनुभएको थियो प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बा। प्रभु तपाईँले हाम्रो जीवनमा आशिष दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बा। प्रभु तपाईँले हाम्रो जीवनमा आर्थिक कुराहरूमा प्रभु आशिष दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बा। अनि प्रभु तपाईँले दिनुभएको त्यो आशिषबाट हामीले केही कुरा प्रभु तपाईँले आदर गरेर धन्यवाद स्वरूप प्रभु तपाईँले चढाएका छौँ बा। यसमा प्रभु तपाईँले आशिष दिनुभएको छ। यो भेटीहरू बा साँच्चै नै तपाईँको महिमाको कार्यहरूमा खर्चिन सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि भेटी दिने तपाईँको छोरा छोरीहरू प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ बा। अनि प्रार्थना गर्दछौँ यो समयमा हामी तपाईँको वचन सुन्न गइरहेका छौँ बा। हामी प्रत्येकसँग तपाईँ हुनुभएको छ बा।
पवित्र आत्माले हामी प्रत्येकलाई सहायता गर्नुभएको छ, हाम्रो समझशक्तिहरू खोलिदिनु भएको होस्, ताकि हामी तपाईँको वचन बुझ्न सकौँ। अनि बाबा, तपाईँको वचन ल्याउनु हुने तपाईँको छोराको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस् बाबा। हामी सुन्ने सुनाउने प्रत्येकको साथमा तपाईँ हुनुभएको होस्। येशू प्रभुको नाममा आमेन।
हुन्छ, मामा र हाम्रो रिदम बाजेलाई धेरै धन्यवाद भन्न चाहन्छु। आराधनामा र प्रार्थनामा सहायता गर्नुभयो। त्यसै गरी अब हामी वचन सुन्नेछौँ। यो समय हाम्रो आजको वक्ताज्यूलाई हामी यो समय दिँदछौँ। उहाँले यो समय लिन सक्नुहुन्छ। धन्यवाद।
परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यो समयको निम्ति। अनि हाम्रो सञ्चालकज्यूलाई धेरै धन्यवाद। अनि यहाँसम्म सङ्गतिलाई अगुवाई गर्नुभयो। देश विदेशबाट अनि हाम्रो अनलाइन सङ्गतिमा जोडिनुभएका सम्पूर्ण विश्वासी मित्रहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। यो समय हामी धेरै भूमिका नबाट्दै म वचनतिर जान चाहन्छु। अहिले नेपाली समयअनुसार 8:34 गएको छ। अनि यो बेलुकाको समय हो। अनि 8:34, यो 8 बज्नु भनेको चाहिँ बेलुका अब खाना पकाउने समय हो अनि कामबाट फर्किने समय हो। अहिले यो दिन लामो छ। अनि सायद उता होइन, हाम्रो आमागैले उता अमेरिकाबाट जोड्नु भएको छ अनि उता सायद बिहान हुँदैछ होला। अनि यसरी टाढा नजिकबाट हामी धेरै दूरीले फरक नौ डाँडा पारीबाट हामी जोडिएका छौँ, तर पनि प्रभुमा एकै मनका भएर यसरी प्रविधिको माध्यमबाट परमेश्वरलाई महिमा दिन हामी एकसाथ भेला भएका छौँ। अनि यसरी टाढा नजिकबाट विश्वका विभिन्न ठाउँबाट जोडिनुभएका सम्पूर्ण विश्वासी परिवारहरूलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। साथै पछि फेरि यो वचन रेकर्ड फेरि सुन्नुहुने सम्पूर्ण विश्वासीहरूलाई पनि परमेश्वरले आशिष दिउन् भन्ने म यो वचनबाटै बोल्न पनि चाहन्छु। हामी कलस्सीको पत्रलाई हामी हेर्दैछौँ। विगत लामो समयदेखि हामी कलस्सीको पत्रलाई यसलाई श्रृङ्खलाबद्ध रूपमा हामीले यसलाई हेरिरहेका छौँ। अनि कलस्सीको पत्र पावलले लेखेको पत्र हो, अनि जसलाई कैदी पत्र भनेर पनि भनिन्छ। एक अध्यायदेखि लिएर अहिले 2 अध्यायसम्म आइपुगेको छौँ हामी। आज हामी 2 अध्यायको 20 देखि 20, 21, 22 र 23लाई हामी हेर्नेछौँ। कलस्सीको पत्र 2 अध्यायको 20 पद, 21 पद, 22 पद र 23 पदलाई हामी हेर्नेछौँ। यहाँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। कलस्सीको पत्र, नयाँ करार, कलस्सी 2 अध्यायको 20, 21, 22 र 23लाई आज हामी हेर्नेछौँ। मलाई आशा छ यहाँहरू सबैजनाले पाइसक्नु भएको छ। यहाँ यसरी लेखिएको छ, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? 21मा, न समात, न चाख, न छौ, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर अथवा शक्तिशाली बनाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाग त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। आमेन। परमेश्वरको वचन पढाएर सुनाएमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ। कलस्सीको पत्र पावलले लेखेको पत्र हो। पावलले कलस्सीका मण्डलीहरूलाई लेखेको पत्र हो। अनि यसलाई हामी कैदी पत्र भनेर पनि भनिन्छ। अनि जुन चाहिँ इपाफ्रसले बोकेर लगेर कलस्सीको मण्डलीलाई दिएको हामी थाहा पाउँदछौँ।
20 पददेखि 23 पदसम्म हेर्दाखेरि यहाँनिर अनौठो कुराहरू लेखिएको छ पावलले। अनि यो झट्टै एकैचोटि 20 पददेखि पढ्दै जाँदाखेरि यो यसको पृष्ठभूमि थाहा पाएन भने हामी कता कता यो पावलले के भन्न खोजेको, मण्डलीको विषयमा, मण्डलीमा कस्ता किसिमका शिक्षाहरू थिए भन्ने कुरा थाहा नपाउँदाखेरि यसलाई हामी बुझ्न अलिकति गाह्रो हुनसक्छ। यसकारण यो पदहरूको म छोटकरीमा यसको पृष्ठभूमिलाई बाँड्न चाहन्छु। अगाडिका हाम्रो वचन दिने वक्ताहरूले कलस्सीको पत्रको परिचय र यसको पृष्ठभूमि, कलस्सीको मण्डलीको अवस्था कस्तो थियो, यी सबै कुराहरू उहाँहरूले व्याख्या गरिसक्नु भएको छ। म समरीमा छोटकरी रूपमा कलस्सी मण्डलीको यसको पृष्ठभूमिलाई यहाँहरूको बिचमा राख्नेछु। त्यसपछि मात्र हामी यो 20, 21, 22 र 23 हामी राम्रोसँग बुझ्नेछौँ। कलस्सीको मण्डली चाहिँ यो चाहिँ विशेष गरी टर्की होइन, टर्की देशमा पर्दछ। अनि जहाँ चाहिँ इपाफ्रोडिटस र अरू व्यक्तिहरूले स्थापना भएको मण्डली हो। जब मण्डलीमा एकजना हुन्छ, दुईजना हुन्छ, खासै समस्या हुँदैन। परिवारबाट मण्डली सुरु हुँदाखेरि त्यति समस्या हुँदैन। तर जब मण्डलीमा अरू व्यक्तिहरू आउँछन्, मण्डली वृद्धि हुँदै जान्छन्, मण्डलीमा ठिक किसिमको शिक्षा पास्टरले, अगुवाले सिकाउन सक्दैन भने मण्डलीमा विभिन्न किसिमका नियमहरू आउँदछन्, विभिन्न किसिमका नियमहरू मण्डलीमा प्रवेश गर्दछन्। जुन हामी नेपाली मण्डलीहरूमा जो धेरै देख्दछौँ त्यो कुराहरू, मण्डलीभित्रको विकृतिहरू अनि विभिन्न किसिमका शिक्षाहरू आउने, शिक्षाहरू पनि यो युट्युबहरूमा आउने विभिन्न शिक्षाहरू, इन्टरनेटमा भाइरल हुने विभिन्न शिक्षाहरू जुन चाहिँ मण्डलीमा सिधै त्यसले चाहिँ एट्याक गर्दछ। जुन हामी गाउँतिर त्यति थाहा हुँदैन, तर काठमाडौँको मण्डलीहरूमा हामीले त्यसलाई हप्तै पछि फेस गरिरहनु पर्ने हुँदछ। अनि यस्ता किसिमको समस्या कलस्सीको मण्डलीमा पनि थियो है, कलस्सीका चर्चमा पनि थियो यस्ता समस्याहरू चाहिँ। जब कुनै मण्डलीको अगुवा पास्टर परिपक्व किसिमले शिक्षा दिँदैन, केयरलेस गर्छ, कुनै पनि मण्डलीका अगुवाले शिक्षा दिने विषयमा हेलचेक्राइँ गर्छ भने बाहिरी शिक्षाहरू आएर मण्डलीमा एट्याक गर्न थाल्दछ। अनि कहिलेकाहीँ फेरि शिक्षा दिँदा दिँदै पनि कुनै पनि नियमहरूले अछुत हुने फेरि चान्स त हुँदै हुँदैन। तर पनि एउटा जिम्मेवारी व्यक्तिले, जिम्मेवारी अगुवाले आफ्नो भेडाहरूको रखवाली ठिक किसिमले गर्नु महत्त्वपूर्ण हुन्छ। तर यदि ठिक किसिमले सिकाएन, ठिक किसिमले रेखदेख गरेन भने बाहिरी ब्वाँसोहरू आएर मण्डलीको भेडाहरूलाई नियमहरू, विभिन्न नियमहरू सिकाएर अनि विभिन्न कुराहरूले मण्डलीमा समस्याहरू निम्त्याइरहेका हुँदछन्। जुन कुराहरू हामी दिनहुँ फेस गरिरहेको हुँदछन् यो काठमाडौँको मण्डलीहरूमा। कलस्सीको मण्डलीमा पनि यस धेरै झुटा शिक्षाहरू आएको थियो, जसलाई हेरेसी भनेर भनिन्छ होइन। झुटा शिक्षाहरू आएको थियो, जस्तो यहुदीवाद, यहुदी जुडाइजर होइन, यहुदी नियमवाद, जुन जसलाई लिगालिजम भनेर भनिन्छ। अनि ती नियमहरूले चाहिँ कलस्सीको मण्डलीले आक्रमण गरिरहेको थियो। अनि त्यो उनीहरूको नियमहरू चाहिँ कस्तो थियो भन्दाखेरि अनि मोसाको व्यवस्था पनि मान्नुपर्ने, त्यस्तो खतनाको कुराहरूदेखि लिएर खानेकुराहरूदेखि लिएर यी कुराहरूले चाहिँ हामी ख्रिस्टमा आइसकेपछि पनि हामी चाहिँ निस्तार चाड मनाउनु पर्छ भन्ने किसिमको नियमहरू, सिधै कुरो भन्नुपर्दा होइन। येशूमा विश्वास गरिसकेपछि पनि हामी अझै पनि पुरानो करारका चाडपर्वहरू मनाउनु पर्ने कुराहरू, पुरानो करारमा धेरै चाडहरू छन्, मुख्यतः दुई तिनवटा चाडहरूलाई पनि बढी फोकस गरेर उनीहरूले यदि हामी ख्रिस्टलाई विश्वास गरेर पनि हामी यो चाडपर्व मनाउँदैनौँ भने अनि ती कामहरू गर्दैनौँ भने हामी चाहिँ मुक्ति पाएको हुँदैनौँ भन्ने नियमहरू चाहिँ मण्डलीमा आइरहेको थियो, कलस्सीको मण्डलीमा। अनि यसकारण त कलस्सीको मण्डलीलाई पावलले पत्र लेख्नु परेको। अनि समस्या थियो कलस्सीको मण्डलीमा, त्यो समस्यालाई समाधान गर्नको निम्ति, त्यो समस्यालाई चिर्नको निम्ति पावलले यो पत्र लेखेको हो। अनि त्यसपछि त्यति मात्र होइन, त्यो धार्मिक नियमहरू हामी पालना गर्नुपर्छ।
अनि अगाडि पुरानो करारमा हामी हेर्ने हो भने धेरै धार्मिक नियमहरू छन्। 613वटा भन्दा बढी नियम कानुनहरू चाहिँ हामी पुरानो करारमा पाउँदछौँ। पञ्चपुस्तकमा हेर्ने हो भने अझ प्रस्थानको पुस्तकको आदिबाट लेवीको पुस्तकसम्ममा हेर्दाखेरि धेरै नीति नियमहरू, विधि विधानहरू पालना गर्नुपर्ने कुराहरू, जसले चाहिँ मानिसलाई चाहिँ अलग्गै एउटा धार्मिक भएको स्वघोषित गर्ने अथवा धार्मिकताको ट्याग लगाउने काम चाहिँ कामहरूद्वारा गर्न सकिन्छ भनेर मण्डलीमा यस्ता खाले शिक्षाहरू पनि आइरहेको थियो। यी कुराहरू चाहिँ सामान्य मात्र होइन, एकदम त्यो ऱ्यापिडली त्यो तिनीहरूमा आइरहेको थियो। त्यति मात्र होइन, अरू जस्तो यो तपस्या बस्ने कुराहरू होइन, शरीरलाई कष्ट दिएर दुःख दिएर, यसलाई एसेटिसिजम भनेर भनिन्छ, जुन कुराहरूले मण्डलीलाई आक्रमणहरू गरेको थियो। हामी प्रभुमा आइसकेपछि, हामी चाहिँ ख्रिस्टलाई विश्वास गरिसकेपछि आफ्नो शरीरलाई पवित्र बनाउने, विशेष गरी होइन कामबाट, हामी त क्रिस्चियन हौँ, हामी त विश्वास गरेको मानिस हौँ, अलग्गै पहिचान बनाएर उनीहरूले। अनि तल हामी हेर्ने हो भने 21मा नसमात, नचाख, नछौको कुराहरू। बाइबल विद्वानहरूले के भन्छ भन्दाखेरि कलसीको मण्डलीमा व्यापक रूपमा सुँगुर खाने कि नखाने भन्ने विषयमा बहस भएको थियो भनेर बाइबल विद्वानहरूले भन्दछन्। विशेष गरी रिसेन्टली अहिलेको स्कलर एन्टी राइट भन्ने हुनुहुन्छ, अनि उहाँले एउटा आर्टिकल लेख्नुभएको छ, कलसीको मण्डलीको स्थिति कस्तो थियो भन्दाखेरि झुटो शिक्षाहरूले आक्रमण गरिरहेको थियो। त्यो आक्रमण सँगसँगै पनि एउटा सुँगुर खाने कि नखाने भन्ने विषयमा चाहिँ उनीहरू धेरै विवाद भएको थियो त्यो विषयमा। अनि हामी पुरानो करारमा हेर्छौँ भने त्यसलाई हाइजेनिक रूपमा मानिँदैन। अनि त्यो सुँगुर स्वभावले पनि ऊ फोहोरमा बस्ने जात हो। अनि सुँगुरको मासुमा भएका विभिन्न टेपवर्म जस्ता होइन किराहरू, यी कुराहरू चाहिँ मानिसको शरीरमा प्रवेश गर्यो भने त्यसले सिधै मस्तिष्कमा आक्रमण गर्छ। मस्तिष्कमा आक्रमण गरिसकेपछि अनि त्यसमा त्यो मान्छेको उपचार हुँदैन। अहिले पनि मेडिकल साइन्सले त्यसलाई कुनै उपचार पत्ता लगाएको छैन। हाम्रो चर्चमा एकजना बहिनी थियो पहिला, यो टेपवर्म भएको होइन, दिमागभित्र मस्तिष्कमा, के भनौँ यसलाई, मस्तिष्कमा त गिदी, अझ अहिले गिदीभित्र टेपवर्म बसेको। अनि त्यो के कारणले बस्यो भन्ने कुराको एक्ज्याक्ट अहिलेसम्म कसैले पत्ता लगाएको छैन। कसैले भन्छ सुँगुरको मासु खाएर, कसैले भन्छ यो बन्दाकोपी काउलीहरू राम्रोसँग नधोइकन खाँदाखेरि त्यस्तो हुन्छ, कसैले भन्छ यो कुकुर बिरालोहरूको रौँहरूबाट पनि त्यो टेपवर्म त्यसरी जान्छ भनेर त्यसरी शङ्काहरू गरेको हुँदछन्। जब कोही मानिसको शरीरमा टेपवर्म पर्छ, मस्तिष्क यो गिदीभित्र उसले चाहिँ फुल पार्छ, अनि फुल पारेपछि अनि उसलाई चाहिँ ऊ मार्न सक्दैन उसलाई, अनि उसलाई चाहिँ त्यो कम गराउने मात्रै हो, अनि उसलाई चाहिँ निकालेर फाल्न पनि सक्दैन, होइन, किन त्यो गिदीभित्रको त्यो अपरेसन धेरै जटिल हुन्छ। अहिले त्यसलाई पनि मेडिकल साइन्सले सहजता गरिरहेको छन्। अनि यस्ता यी हाइजेनिक हुने नहुने कुराहरू पुरानो करारमा कुन कुरा खाने कुन कुरा नखाने यी कुराहरूले चाहिँ मानिसको कामलाई चाहिँ प्रतिनिधित्व गर्दथ्यो। अनि यहुदीहरू अझ यसमा छन्, उनीहरू खाँदै खाँदैन। यस्ता किसिमको कुराहरू पनि मण्डलीमा आएको थियो। अहिले पनि तपाईँ यो कुराहरू पाउन सक्नुहुन्छ मण्डलीहरूमा। कोही पास्टरहरूले, कोही प्रचारकहरूले युट्युबहरूमा सुन्नुभयो भने हामी सुँगुर खानु हुँदैन भन्दै प्रचार गरेको हुन्छन्। तर के अर्थमा खानु हुँदैन? त्यो चाहिँ धार्मिक कार्यको अर्थमा होइन, त्यो चाहिँ हाइजेनिकको कुरामा, विशेष गरी स्वास्थ्यको हिसाबले खानु हुँदैन भन्यो भने ठिक हो। तर कलसीको मण्डलीमा आएको झुटे शिक्षाहरूले जस्तै हामी सुँगुरको मासु खायो भने चाहिँ हामी स्वर्ग जाँदैनौँ, अनन्त जीवन पाउँदैनौँ भनेर प्रचार गर्नु चाहिँ गलत कुरा हो। कसैले सुँगुरको मासु खान्छ, मण्डलीमा आउँछ भने उसलाई अनन्त जीवनको निश्चितता छ। सुँगुरको मासु खाने नखाने कुराले मान्छेको स्वर्गको निर्धारण गरिँदैन। कसैले सुँगुरको मासु धेरै खान मनपर्छ भने खानुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, त्यसमा कसैले केही भन्नु केही छैन। कसैले खान मन पर्दैन भने ए खाइहाल्नुपर्छ, खानुपर्छ भनेर दबाब दिनु, लतार्नु पनि हुँदैन। यो खाने र नखाने कुराले कहिले पनि हाम्रो मुक्तिलाई त्यसले प्रभाव पार्न सकिँदैन। तर हाम्रो शरीरलाई त्यसले कसरी हामीले मेन्टेन गर्ने भन्ने कुरा मात्रै हो। यस्ता किसिमका होइन कुराहरू अझ धेरै आएको थियो। यसकारण नछो, नसमात, नचाख भनेको अझ होइन, खानेकुराहरूमा अझ उनीहरू बढी जोड दिएको थियो। समस्या के हो भन्दाखेरि हेर्नुहोस्, समस्या के हो भन्दाखेरि खानेकुराले मुक्तिलाई प्रभाव पार्छ भन्ने शिक्षा आउँछ भने त्यो समस्या हो। सुँगुर खाँदाखेरि चाहिँ मुक्ति गुम्छ भन्नु चाहिँ त्यो झुटो शिक्षा हो। तर सुँगुरको मासु खाएर स्वस्थ हुनुपर्छ भन्नु चाहिँ फेरि कति हदसम्म ठिक हुनसक्छ। यो आफ्नो स्वास्थ्यको ख्याल हाइजेनिक मेन्टेन गरेर खानेकुराहरूमा, खानेकुराको के भने नैतिक शिक्षामा यसले ठिक गर्छ, तर यसले हाम्रो अनन्त जीवन, आत्मिक जीवनलाई चाहिँ यसले कति पनि प्रभाव पार्दैन। तर यो कलसीको मण्डलीमा चाहिँ थियो। त्यति मात्र होइन, खतनाको कुराहरू पनि थियो, मोशाको व्यवस्था मान्नुपर्छ भन्ने कुराहरू पनि थियो, यस्तै यस्तै धेरै कुराहरू। अनि पुरानो करारका चाडपर्वहरू मान्नुपर्छ, मान्नै पर्छ भन्ने कुराहरू पनि थियो।
3 नम्बरको भित्रिकल मार्दा भनेको पर्फेक्सन जस्तै हो।
यस्ता कुराहरूले आक्रमण गरिरहेको थियो चर्चमा।
7
अझ स्वर्गदूतहरूको पूजा गर्ने विषयमा होइन, एन्जल वर्सिप, स्वर्गदूतहरूले पनि पूजा गर्ने विषयमा उनीहरूले परमेश्वरको सट्टा स्वर्गदूतहरूले मध्यस्थ बनाउने कुरा, हाम्रो प्रार्थना त स्वर्गदूतले पो लगेर प्रार्थना परमेश्वरले सुनाइदिन्छ भन्ने किसिमको शिक्षाहरू थियो।
3 4।
मध्यस्थकर्ता चाहिँ स्वर्गदूत हो भनेर उनीहरूले प्रचार गरिन्थ्यो। हाम्रो मध्यस्थकर्ता चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, ख्रिस्ट येशू हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, हामी उहाँलाई आराधना गर्ने हो। तर त्यस्ता शिक्षाहरू थियो जसले चाहिँ मण्डलीलाई आक्रमण गरिरहेको थियो, जुन शिक्षाहरू चाहिँ हाम्रो मध्यस्थकर्ता त स्वर्गदूत हो, अनि हामीले प्रार्थना गर्दाखेरि स्वर्गदूतले रेकर्ड राख्छ, अनि त्यो रेकर्ड राख्छ, त्यो रेकर्डले फेरि परमेश्वरले हेर्नुहुन्छ, त्यसपछि उत्तर दिनुहुन्छ।
अझै त्यो हामीलाई याद आउँदैन, हामीलाई याद आउँदैन, के याद आउँछ
यस्ता खाले शिक्षाहरू चाहिँ मण्डलीमा आइरहेको थियो। अझ त्योभन्दा धेरै होइन, यो के भनौँ नस्टिसिजम भन्छ, यो ज्ञानवादको कुराहरू, यो
ऊ त ए
आमा
सेक्रेट नलेज त्यतिखेर धेरै चाहिँ फेमस भएको चाहिँ सेक्रेट नलेज भन्ने थियो, जुन कुरा चाहिँ ज्ञानवाद, ज्ञानले चाहिँ गहिरो ज्ञान, विशेष ज्ञान होइन, गहिरो ज्ञानले चाहिँ मानिसलाई मुक्तिको बाटोमा डोर्याउँछ भन्ने यस्ता
यस्तो गर्दा सबैले मजा
मनन गर्दैन यार।
खाले शिक्षाहरू धेरै आएको थियो।
मेरो त ज्यान त यार
अझ यो सेक्रेट ज्ञानले त पछि ग्रिक फिलोसफीहरूमा धेरै प्रभाव पारेको थियो।
कथाको
हड्डी
ग्रिक फिलोसफी हुँदै हुँदै आएर अनि पछि मण्डलीलाई पनि धेरै प्रभाव पार्यो यो कुराहरूले। ज्ञानवादको कुराहरू चाहिँ
सबैको छान हड्डी भेट्दैन, त्यही भएर आनन्द लाग्छ।
त्यहाँबाट सुरु भएको हो, अनि जसले चाहिँ मण्डलीलाई सधैँ आक्रमण गरिरह्यो। विश्वासीहरू हो, प्रभुमा आएका मानिसहरू पनि हो, ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू पनि हो, तर पनि के गर्नु,
मेरो चस्मा त हटाइहाल्छ बसेर दाइको चस्मा चाहिँ
भयो।
यस्ता खाले शिक्षाहरू त्यो बेलादेखि नै मण्डलीमा थियो भने अहिले पनि हेर्ने हो भने हाम्रो मण्डलीहरूमा त्यस्ता खाले शिक्षाहरू पाइन्छन्।
जाने
अथवा तपाईँ कोही कसैसँग बसेर गफ गर्नुभयो भने, चिया खप गर्नुभयो भने, कुराकानी गर्नुभयो भने मण्डलीमा र विभिन्न व्यक्तिहरूले खाले शिक्षाहरू, फरक फरक किसिमको शिक्षाहरू दिइरहेको हुँदछन्।
ठिकै
अनि आजको वचनबाट चाहिँ हामीले यी कुराहरू क्लियर गर्दछ है। के कुरा भन्दाखेरि यस्ता खाले झुटो शिक्षाहरूबाट हामी होसियार हुनुपर्छ। अनि यो चाहिँ मण्डलीको अगुवा, जिम्मेवारी अगुवाले आफ्नो विश्वासीलाई सिकाउनु पर्ने कर्तव्य हो।
कतारमा।
20मा यसो लेखिएको छ, कलसीको 20मा, कलसीको मण्डली यस्ता खाले शिक्षाहरूबाट गुज्रेर बसिरहेको थियो है।
तपाईँले देखेको
कलसीको मण्डली चाहिँ यस्ता खाले विचारहरूबाट प्रभावित भएर बसिरहेको थियो।
त्यो है रनिङ नगएको थियो।
अहिले पनि हेर्ने हो भने मान्छेहरू ज्ञानको खोजीमा हिँडिरहेको हुँदछन्, होइन? नलेजको कुराहरू, नस्टिसको कुराहरू, कुनै विषयमा पनि, जुनै विषयमा पनि ज्ञानको कुराहरू, ज्ञानको धेरै खोजी गरिरहेको हुँदछन्।
यहाँ चाहिँ मेरो खासै दुखेको छ। मेरो
चप्पल।
अनि मानिसले के सोच्न थालिरहेको छ भने अब
चप्पल अब त्यस्तो
त्यो ज्ञानले चाहिँ, ज्ञान पाएपछि ज्ञानले शिक्षा, ज्ञानले चाहिँ सिद्धान्त निर्माण गर्छ। हेर्नुहोस्, ज्ञानले सिद्धान्त निर्माण गर्छ र त्यो सिद्धान्तलाई
नेक्स्ट पालि खानु
अपनाएर मानिसहरूले पहिलो कुरा सन्तुष्टि प्राप्त गर्ने, दोस्रो कुरा अरूलाई प्रभाव पार्ने र तेस्रो कुरा चाहिँ त्यसले अनन्त जीवन प्राप्त गर्ने, स्वर्ग जाने कुराहरू।
सन्धिका।
विशेष गरी यो ज्ञान नस्टिसिजमले तीनवटा कुराहरू विशेष उनीहरूले समातिरहेको हुँदछ।
अहिले पनि तपाईँ विचार गर्ने हो भने संसारमा मानिसहरू आफैले सिद्धान्त बनाइरहेको हुन्छ, आफ्नो जीवनको एउटा सिद्धान्त, rules, my life my choice, मेरो इच्छा, मेरो स्वतन्त्रता, इन्डिभिजुअलिजमको कुराहरू, मेरो जीवन मेरो आफ्नै तरिकाले जिउँछु, जसलाई चाहिँ कसैले हस्तक्षेप गर्न पाउँदैन, परिवारले पनि, बुबा आमाले पनि, मण्डलीले पनि, अथवा जसको पास्टरले पनि, कसैले पनि मलाई हस्तक्षेप गर्न पाउँदैन।
कस्तो पल्टिनु। कहाँ खेल्नुपर्छ।
यस्ता सिद्धान्तहरू आफैले निर्माण गर्ने सिद्धान्तहरू, अनि त्यो सिद्धान्तको भित्रपट्टि बसेर आफू जिउने र अरूलाई प्रभाव पार्ने।
सबै तर यो मेमोरीहरू याद हुन्छ क्या केटा, थाहा छ कि छैन यो
हेर्नुहोस् है, त्यो नस्टिसिजमको एउटै मात्र उद्देश्य मैले ज्ञान पाएँ भन्ने मात्र हुँदैन थियो, तर त्यसले अरूलाई पनि प्रभाव पार्थ्यो।
त्यो यो उनो खेलेको
हेर्नुहोस्, र अरूलाई प्रभाव पारेर
याद हुन्छ कि।
धेरै होइन इन्फ्लुएन्सहरू धेरै हुन्थ्यो।
तपाईँलाई खुट्टा सबैले छुट्टा
जस्तो अहिलेको धेरै यो इन्डिभिजुअलिजमको कुराहरू होइन, व्यक्तिवादको कुराहरू, मेरो जीवन मेरो इच्छा, म जोसँग पनि विवाह गर्न सक्छु, म जे पनि खान सक्छु, म जहाँ पनि जान सक्छु, त्यो मेरो व्यक्तिगत कुरा हो। म जुन धर्म मान्न पनि सक्छु, म चर्च जान पनि सक्छु, नजान पनि सक्छु भन्ने किसिमका सिद्धान्तहरू आफैले आफैले निर्माण गर्ने। त्यो कहाँबाट आयो भन्दाखेरि नस्टिसबाट आएको हो त्यो, है, ज्ञानबाट आएको त्यो ज्ञानवाद। अनि तर ज्ञान मात्र पायो, तर त्यो चाहिँ बुद्धि चाहिँ होइन प्रियहरू, त्यो चाहिँ बुद्धिमानी चाहिँ होइन, त्यो चाहिँ बुद्धि चाहिँ होइन। नलेज र विजडम होइन दुईटै कुरा, नलेज र विजडम चाहिँ दुईटा फरक कुराहरू हुन्। त्यो कसरी फरक भन्दाखेरि नलेज चाहिँ ज्ञान चाहिँ हामी पत्र पत्रिका पढेर पनि हामी पाउँछौँ ज्ञान, टिभी हेरेर, टिकटक हेरेर भनौँ होइन, इन्स्टा हेरेर, युट्युब हेरेर, अनि बाइबल पढेर,
काट्यो धेरै लामो हुन्छ। ब्राजिल हो कि नेमार?
ब्राजिल हो, नेमार सेमार होइन।
किताब पढेर, उपन्यासहरू पढेर ज्ञान पाउँछौँ। तर त्यो ज्ञानलाई चाहिँ व्यवहारमा उतार्नु चाहिँ बुद्धि हो, त्यो चाहिँ विजडम हो, त्यो चाहिँ विजडम।
त्यति बुझिसक्यो भने एमबापे
जस्तो पाँच तारा हो क्या, पाँच तारा।
एउटा इनारमा, इनारभित्र पानी छ भन्नु चाहिँ ज्ञान हो होइन।
मेसीले गोल हान्छ।
इनार हेऱ्यो, कोही मान्छेले इनार हेऱ्यो र त्यो भित्र पानी रहेछ, यो पानी रहेछ भन्नु चाहिँ ज्ञान हो, त्यो चाहिँ नलेज हो।
6 गोल भइसक्यो।
अब ज्ञान पाएर मात्र हुँदैन, तर त्यो इनारको पानीलाई बाल्टी तल पठाएर, डोरी झुन्ड्याएर बाल्टीभित्र पठाएर पानी निकाल्नु
6 गोल
मलाई अघि कल गर्नुभएको थियो, के भन्नुभयो भन्दा मैले कल गर्न बिर्सेछु, भोलि गर्छु भनेर भन्नुभएको।
र त्यो इनारको पानीले लुगा धुनु चाहिँ बुद्धि हो, त्यो चाहिँ विजडम हो। यसकारण हेर्नुहोस्, मानिसहरूले ज्ञान त प्राप्त गर्छन्, तर त्यो चाहिँ
भिडियो कलमै देखाइदिनु भन्नु, फोटो नै देखाइदिन्छ।
त्यो चाहिँ गरौँ भन न, बट म भिडियो
बुद्धि चाहिँ प्रयोग गर्दैन।
हामी
मानिसहरूले नलेज त पाउँछौँ,
छ कि नहुनु कस्तो छैन
त्यो चाहिँ बुद्धिमानी तरिकाले प्रयोग गर्दैनौँ।
त्यसो भए मलाई
अहिले एआईको जमाना आइसक्यो होइन।
खेल्दा मेरो फेरि दुईटा आइडी छ, अर्को आइडीमा मैले नचलाउने आइडीमा फ्रेन्ड छ, ऊ पनि
म अस्ति एउटा एआईको क्लासमा बस्दै थिएँ, अहिलेको यो अपडेट भनौँ होइन, एआईको जमाना आइसक्यो। तपाईँले एआईमा अहिले जुनै बेला जे कुरा
के
त्यो के भन्छ, मेरो भाइले चलाउँछ कि त्यो एउटा भाइले यत्तिकै बनाइदिएको थियो।
पनि सर्च गर्नुभयो भने ठ्याक ठ्याक्कै पाइहाल्छौँ। त्यो ज्ञान हो त्यो। जस्तो अहिले म अहिले नै तुरुन्तै इन्जिनियर पढ्न चाहन्छु, इन्जिनियर पढ्न चाहन्छु म अहिले नै भने इन्जिनियरको कोर्स मलाई देऊ भनेर सर दिन्छ अहिले तुरुन्तै छिनभरमै।
अनि
म पढ्छु, घर कसरी बनाउने, घरको स्ट्रक्चर कस्तो हुनुपर्छ, भूकम्प रहित घर कस्तो हुन्छ, त्यो ज्ञान म पाउन सक्छु।
थाहा पायो।
तर मैले त्यो ज्ञान पाएर भोलि नै काम गर्न चाहिँ पाउँदैन,
तिम्रो उयो हात त सेम सेमै रहेछ, तिम्रै लाग्यो होला।
मोटा
सर्टिफाइड हुँदैन। यदि मैले ज्ञान पाएर त्यसलाई चाहिँ भोलि नै काम गर्न सक्यो भने त्यो बुद्धि हो।
त्यति मात्रै हो।
तर मैले ज्ञान मात्र पाएर हुँदैन, तर त्यसलाई चाहिँ ज्ञान मात्र पाएर तर
हाइट त सेम सेम होला। कति छ? 5 7 5 4।
5 6 कि 7।
म भोलि सर्टिफाइड भएर काम गर्न सक्दैन, काम गर्न पाउँदैन, त्यो चाहिँ बुद्धि होइन।
त्यसो भएर तिमी त हाइट लार्ज त धेरै ठुलो छ।
अँ भने
कलसीको मण्डलीमा यस्तै थियो प्रिय। हेर्नुहोस्, उनीहरू ज्ञान धेरै थियो।
तिमीलाई त 65देखि 70 त चाहियो।
अझ यो
5
65 63 65।
कलसीको मण्डली स्थापना भएको सहर कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ रोमीहरूको यो अहिलेको भाषामा भन्यो जर्नेल कर्नेलहरू होइन बस्ने सहर हो।
होइन, 60देखि 63 त मलाई पनि चाहिन्छ। 5 हो हो त।
व्यापारिक क्षेत्रले एकदमै
5
ललित गुरुबा हो।
बिजनेस प्लेस हो त्यो ठाउँ।
फाइभ त
त्यो समयमा त्यहाँ मानिसहरू चाहिँ धनी मानी मानिसहरू बस्थ्यो, पढे लेखेको बुद्धिमानी मानिसहरू बस्थ्यो, फिलोसफरहरू बस्थ्यो उनीहरू त्यहाँनिर।
कि पाउने पाइने
नुहाउनलाई पानी चल्ने हो,
त्यस्ता मानिसहरू ज्ञानको त धेरै भण्डार हुन्छन्, त्यसले आफैले आफैले आफ्ना सिद्धान्तहरू बनाउँछन्, आफ्नो आफ्नो डक्ट्रिनहरू बनाउँछ, आफ्नो प्रिन्सिपलहरू बनाएर उनीहरूले अरूलाई इन्फ्लुएन्स गरिरहेको हुँदछ।
नुहाउनलाई पानी
त्यो कलसीको मण्डलीमा त्यस्ता मानिसहरूले समस्या ल्याएका कारण पावलले 20
खतरनाक।
खाना भइसकेपछि सानोको टाइममा के
पदमा के भन्छ भन्दाखेरि, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग हामी मरेका छौँ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ?
यहुदीहरूले यहुदी चिसो यहुदी भन्दा नि एसेन्स भन्ने जाति, एसेन्स यहुदीहरू पनि हो तिनीहरूले होइन इभन।
नियमहरूको अघि किन झुक्छौ? यतिखेरका मानिसहरू, यतिखेर यो नयाँ करार पनि आएको थिएन, पत्रहरू लेख्दै पठाउँदै लेख्दै पठाउँदै थियो। यसरी नयाँ करारको यो 26वटा 27वटा पुस्तकहरू चाहिँ यसरी पत्रहरू ब्यान्डेज भएको थिएन। उनीहरू पावलले पत्र लेख्दै पठाउँदै त्यो पत्र पढ्ने, अर्को मण्डलीमा पठाउने, त्यहाँ पढ्ने।
त्यो आधुनिक तुलनामा बिस्तारै साह्रो
त्यतिखेरको मण्डलीको विश्वासीहरूको जीवनलाई हेर्ने हो भने उनीहरू पत्रहरू पढ्दै अनि चेलाहरूले सिकाएको कुराहरूको अनुसरण गर्दै उनीहरू चाहिँ सङ्गतिमा हिँडिरहेको थियो।
मेरो चाहिँ इभिनिङ वर्कआउटको लागि ठाउँ।
अहिले जस्तो हाम्रो जस्तो ठ्याक्क 66वटा पुस्तक बाइबल आएर ठ्याक्क हातमा लिएर ठ्याक्क पढे जस्तो थिएन।
तिमी तिमीले त मलाई एकैचोटि चाहिन्छ।
उनीहरूले अझ प्रबोध कसरी लिन्थ्यो होला उनीहरू।
के भन्छ
अनि 28 वर्षको मान्छेलाई त अलि
हामी अहिले कोरिन्थीको पुस्तक पढ्छौँ अनि येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामी वाचन गर्छौँ, प्रबोध लिन्छ।
सम्झिनै पानी
त्यतिखेरको समय प्रबोध कसरी लिन्थ्यो होला उनीहरू? सायद कोही मानिस अगाडि जान्थ्यो होला अनि उनीहरूले भन्थ्यो होला, जुन जहाँ चाहिँ येशू ख्रीष्ट चेलाहरूसँग बस्नुभएको थियो, उहाँले रोटी भाँच्नुभयो अनि भन्नुभयो यो मेरो शरीर हो,
मान्छेलाई उमेरले ठुलो बनाउँदैन। फिलोसफी फेरि उसलाई फिलोसफी दियो भने सोसियोलोजी के अरे लाग्दैन नि फेरि।
त्यो कुरा कुनै नसक्ने
अनि कचौरा लिनुभयो, यो मेरो रगत हो, नयाँ करारको यो चिन्ह हो। अनि उनीहरूले ओरली रूपमा अथवा मुखले नै, उनीहरूले हेरेर होइन, ओरली रूपमा भन्थ्यो होला अनि प्रभोज लिन्थ्यो होला।
उनीहरूको के अरे उमेरले चाहिँ रेस्पेक्ट हुँदैन क्या उमेर।
मण्डली एउटा यस्तो के भनौँ, यो ख्रिस्टको सिद्धान्ततिर हिँडिरहेको भर्खर भर्खर
त्यो त अब मान्छेको आचरण
मण्डलीहरू सुरु भएर बामे शरीरको अवस्थामा यस्ता खाले नोस्टिसिजमहरूले एट्याक गरेको थियो।
जस्तै अब हाम्रो फ्यामिलीले सिकाउनु
अनि पावलले ती कुराहरूलाई चिर्नको निम्ति यो पत्रमा यसरी लेखिएको छ।
है, तिमीले मलाई रेस्पेक्ट गरेन भने म तिमीलाई रेस्पेक्ट गर्ने, के रिसिनु हामी पनि बिचमा जाउँ, तिमीले मलाई नगरेको त्यस्तो स्वभाव
हामी एउटा संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग मरेका भन्नुको शारीरिक रूपमा मरेको होइन, तर आत्मिक रूपमा मर्नु हो।
रेस्पेक्ट गर्छु नि यार मैले तिमीलाई, खतरा मान्छे।
हामी ख्रिस्टसँगै क्रुसमा टाँगिएको छौँ। गलातीको पुस्तकले त्यही कुरो भन्छ, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ।
यस्तो म पनि थियो।
आमा
वचन पढेको
हामी संसारको लेखी मरेका व्यक्तिहरू हौँ।
हालिदिइहाल्छ फेरि साथीले।
भन्नु खोजेको हामी संसारको यी नियमहरू सिद्धान्तहरूको लेखी हामी मरेका व्यक्तिहरू हौँ प्रियहरू।
वचन
हेर्नुहोस्, यसकारण हामी हाम्रो व्यक्तिगत सिद्धान्त भन्ने केही पनि हुँदैन। हामी बाइबलको सिद्धान्त, बाइबलको नियमको मुनि बसेर जीवन जिउने हो। हामी आफै सिद्धान्त बनाएर हामी मुक्तिको बाटो जान सक्दैनौँ।
त्यो चाहिँ सेतो
हामी आफै एउटा कुनै डक्ट्रिन निर्माण गरेर हाम्रो पापहरू हामी क्षमा गर्न सक्दैनौँ।
सरी।
तिम्रो गर्लफ्रेन्ड
तर फेरि हाम्रोतिरको र उतातिरको त कति फरक हुन्छ, फरक हुन्छ।
हामी जतिसुकै बुद्धिमानी होस्, जतिसुकै ज्ञानी मानिस होस्, पढेर होइन पिएचडी गरेर एउटा आफै प्रिन्सिपल आफ्नै सिद्धान्तहरू बनाएर बस्यौँ, त्यो
ऊ आयो भन्छ उसलाई, ऊ आयो भन्छ उसलाई, हो पसिना लाग्यो।
यो कुन चाहिँ
कुराहरूले चाहिँ हाम्रो पाप कहिले पनि त्यसले क्षमा हुन सक्दैन।
तर मेरो नेक्स्ट जेनेरेसनमा त्यो बाहिरको लुक हुन्छ होला, किनभने इन्टरेक्ट गरिन्छ, इन्टरेक्ट गरिसकेपछि अनि मलाई पनि त्यति म आउन त आउँछ, बोल्दैन भनेपछि मेरो कहाँ बोल्छ अनि।
हेर्नुहोस्, अहिलेको संसारका वर्तमान मानिसहरू अहिले विश्वासीहरू पनि, कति विश्वासीहरू पनि बाइबल या नियममा आधारित नभएर आफै आफ्नै नियम, आफ्नै विचार, आफ्नै इच्छामा मानिसहरू जीवन निर्वाह गरिरहेको हुँदछन्।
त्यो त अब हेरी हो। अब जस्तै मेरो इङ्ग्लिस सिकाउने
मैले के कुराहरू गर्दैछु भन्दाखेरि हामी संसारको विभिन्न नियमहरूको लेखी हामी मरिसकेका मानिसहरू हौँ।
तर म बोल्दिनँ नि त फेरि, मलाई आउँछ होइन। मैले
हामी संसारका यस्ता नियमहरू जसले हामीलाई अनन्त जीवनतिर होइन तर अनन्त नरकतिर डोर्याउँदछ, यी नियमहरूको लेखी हामी मरिसक्यौँ प्रियहरू। हेर्नुहोस्, कस्ता किसिमका नियमहरू, विशेष गरी यो इन्डिभिजुअलिजमको कुराहरू, अझ धेरै कुराहरू छन्। हेर्नुहोस्, ज्ञानवादको कुराहरू जसले चाहिँ आफ्नै कामले आफ्नै ज्ञानबाट चाहिँ मानिसहरूको अनन्त जीवन खोजिरहेका हुँदछ। हामी बाइबलको सिद्धान्तमा, हामी बाइबलको नियममा आधारित भएर
तर
जिउने विश्वासीहरू हौँ। जुन सिद्धान्त के हो भन्दाखेरि येशू ख्रिस्टमा मात्रै उद्धार मुक्ति छ। जुन नियम, जुन सिद्धान्त के हो भन्दाखेरि येशू ख्रिस्टले मात्र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। यसकारण मानिसहरू अहिले आफै नियम बनाउँछ आफ्नो जीवनको, अनि आफ्नो नियम के बनाउँछ भन्दाखेरि म जोसँग पनि विवाह गर्न सक्छु। अहिले मण्डलीको जवानहरूमा पनि त्यो समस्याहरू आइरहेको हुन्छन्। यसकारण पुरुष पुरुष विवाह गर्ने, महिला महिला विवाह गर्ने, हैन, यो होमोसेक्सुअलको कुराहरू कसरी आयो भन्दाखेरि उनीहरू आफ्नो जीवनको नियम आफै बनाएर नै हो।
होइन।
बाइबलले ती कुराहरूले अनुमति दिँदैन भने मानिसहरूले ज्ञान आयो उनीहरूमा, तर त्यो ज्ञानलाई चाहिँ बुद्धिमान तरिकाले प्रयोग भएन। यसकारण मानिसहरू अहिले यो संसारमा यस्तो विकसित प्रविधिको युगमा हामी छौँ, अहिले यस्तो एआईको जमानामा छौँ, प्रविधिको युगमा छौँ। हामी हाम्रो आफ्नै कामबाट, हामी हाम्रो आफ्नै नियमबाट, हेर्नुहोस्, हामी हाम्रो आफ्नै ज्ञानबाट, हाम्रो आफ्नै बुद्धिबाट हामी कहिले पनि आफ्नो हाम्रो पाप क्षमा हुन हामी सक्दैनौँ। यसको लागि हामी ख्रीष्ट येशू नै विश्वास गर्नुपर्छ। यसकारण जसले जे सुकै जे भने पनि यी नियमहरू मानिसहरू यतापट्टि यी झुटो शिक्षाको नियम पनि पालना गर्ने, यतापट्टि चर्चको नियम पनि पालना गर्ने, त्यस्ता किसिमका मानिसहरू थियो। पावलले त्यही कुरा भन्दछ कि यस्ता नियमहरूको लेखे हामी मरिसकेको मानिसहरू हौँ, ख्रीष्टको खातिर ख्रीष्टसँगै मरेको हामी किन नियमहरूको अगाडि झुक्छौँ? यसकारण 21 मा छ नसमात, नचाख, नछौ। यो चाहिँ ती झुटो शिक्षा सिकाउने मानिसहरूले भनेको कुराहरू। यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा, व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूको आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। हेर्नुहोस्, हैन, अलिकति मैले आज यो सिद्धान्त कुराहरू भएको कारणले अलिकति यो डक्ट्रिनको कुराहरू ल्याउँदैछु। मानिसहरूले आफ्नो परिवारको सिद्धान्त आफै बनाउँछन्, ठिक हो, ठिक कुरा हो। आफ्नो जीवनको नियम सिद्धान्त आफै बनाउनुपर्छ। म बिहान कति बजे उठ्ने, दिउँसो कति बजे काममा जाने, त्यसपछि बेलुका कति बजे फर्किने, त्यो आफ्नो एउटा सेड्युल हुन्छ, आफ्नो नियम हुन्छ, टाइम टेबल हुन्छ। त्यो कुरा गरिरहेको छैन यहाँनिर। यहाँनिर चाहिँ के कुरा गरेको छ भन्दाखेरि मानिसहरू आफैले बनाएको सिद्धान्तबाट अनन्त जीवन खोजिरहेको छ। यो चाहिँ समस्या थियो। हेर्नुहोस्, यो ठुलो समस्या चाहिँ यहाँ कलस्सीको मण्डलीमा यो थियो कि आफ्नो बुद्धिले, आफ्नो जीवनले, आफ्नो जीवनलाई कष्टदायी, अझ तलतिर हेर्नु भने उपासनालाई अथवा आराधनालाई कष्टदायी बनाएर, हैन, आफैलाई हियाएर, साहस बनाएर, शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाद त पार्छन्, तर शरीरका अभिलाषाहरूलाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। पावलले यहाँनिर यस्ता सिद्धान्त बोकेका मानिसहरूलाई डाइरेक्ट रूपमा यसरी भनेको छ कि यी सिद्धान्तहरूले कहिले पनि शरीरको अभिलाषाहरूलाई काबुमा ल्याउन यी कुराहरूले कुनै पनि मूल्यका हुँदैन। मानिसहरूले अहिले हामी यस्तो मुभीहरूमा देख्न सक्छौँ, हामी त्यो भिडियोहरूमा देख्न सक्छौँ कि आफ्नो शरीरलाई दुःख दिएर, आफ्नो शरीरलाई कष्ट दिएर अनि मुक्ति पाउनलाई प्रयास गरिरहेको हुँदछ। त्यो एउटा सिद्धान्त हो। तपाईँले संसारमा हेर्ने हो भने मानिसहरू हरेकले आफ्नो आफ्नो किसिमको एउटा सिद्धान्त बनाएर हिँडिरहेको हुँदछन्। बाइबलको सिद्धान्तलाई उनीहरूले व्यवस्था गरिरहेको छन्। मण्डलीमा पनि त विचार गर्नुहोस्, जवानहरू यतापट्टि संसारतिर आफ्नो एउटा किसिमको सिद्धान्त र यता मण्डलीमा आएपछि यता किसिमको सिद्धान्त। अब एउटा यो दुईटा ढुङ्गामा खुट्टा राखे चाहिँ यता पनि होइन उता पनि होइन। चर्चमा आउँछन् अब धार्मिक कार्य मात्र पुरा गर्नको निम्ति, चर्च सिद्धिन्छ, उता बाहिर गइसकेपछि आफ्नो संसार छुट्टै। फेरि यी कुराहरूले कहिले पनि मानिसको जीवनलाई एउटा सही बाटोमा मार्गदर्शन गर्न सकिँदैन। यस्ता किसिमका सिद्धान्त भइरहेका मानिसहरूबाट हामी होसियार हुनुपर्छ। प्रियहरू, हामी वचनहरू सुन्नुपर्छ युट्युबमा मजाले, अनि त्यसपछि अनलाइनहरूमा पढ्नुपर्छ। तर हामी सधैँ याद गर्नुपर्ने कुरा कि म मेरो ज्ञानले, म मेरो सिद्धान्तले, मैले बनाएको सिद्धान्तले कहिले पनि मेरो पाप क्षमा हुन सक्दैन। पाप क्षमाको निम्ति येशू ख्रीष्टमा नै भर पर्नु पर्छ। जब मानिसहरू प्रकृतिमा जान्छन्, तपस्या गर्छन्, अझ हैन, मोनास्टिक लाइफ जीवन बिताउँछन्, अनि त्यसपछि मेडिटेसन गर्छन्, अनि त्यसपछि पञ्चतत्त्वको कुरा गर्छन्, अनि उनीहरू चाहिँ यो प्रकृतिमा नै मेडिटेसनमै भर परेर उनीहरू चाहिँ शून्यतामा जान खोज्छन्। अनि त्यो शून्यताबाट पार भइसकेपछि बुद्धत्व प्राप्त हुन्छ। बुद्धत्व प्राप्त भइसकेपछि मुक्ति, मोक्ष प्राप्त हुन्छ भनेर भन्छ होइन। यसकारण मानिसहरूले यसरी आफैलाई यसरी आफ्नो सिद्धान्त यसरी बनाएर त्यसरी ढालिरहेको हुँदछन्, जुन कुरा कहिले पनि सम्भव हुन सक्दैन। यसरी ती कुराहरूले सम्भव हुने भए त येशू ख्रीष्ट आउनु हुनुहुन्थेन। धार्मिक कामहरूले, हामीले गर्ने कार्यहरूले यदि हाम्रो पाप क्षमा हुने हो भने त पुरानो करार नै पर्याप्त थियो नि, किन नयाँ करार चाहियो हामीलाई? यसकारण त ख्रीष्ट चाहिएको हो कि मानिसले गर्ने कुनै पनि क्रियाकलापहरूले, कामले, ज्ञान बुद्धि, सिद्धान्तले, कुनै पनि डक्ट्रिनले मानिसको पाप क्षमा गर्न असम्भव छ। ख्रीष्ट पवित्र थुमा भएर हाम्रो निम्ति क्रुसमा मर्नुभयो र उहाँमाथिको विश्वासबाट हामी अनन्त जीवन प्राप्त गर्छौँ। म आजको वचनबाट यही उत्साह दिन चाहन्छु प्रिय मित्रहरू। अहिले तपाईँहरू कतिजना विभिन्न देशमा हुनुहुन्छ, विभिन्न कम्पनीमा काम गर्नुहुन्छ, विभिन्न व्यक्तिहरूसँग भेट्नुहुन्छ, विभिन्न व्यक्तिहरूसँग गफ गर्नुहुन्छ कि उनीहरूले तपाईँलाई यस्ता किसिमका कलसीको मण्डलीलाई सिकाउने शिक्षाहरू जस्तै शिक्षा तपाईँहरूले पनि दिन सक्नुहुन्छ होला। त्यस्ता कुराहरूबाट होसियार हुनुहोस्, जुन कुराले कहिले पनि मानिसको जीवनलाई अनन्त जीवनतिर डोर्याउन सक्दैन। मानिसहरू आफ्नो जीवनको निर्णय आफै लिएर त्यसले अनन्त जीवनको बाटो खोजिरहेको हुँदछ, जुन कुरा कहिले पनि सम्भव हुन सक्दैन। हामी संसारमा हुँदा एउटा नियममा बस्नुपर्छ, आफ्नो जीवनको रुल्स आफैले बनाउनुपर्छ। त्यो चाहिँ संसारमा बस्दा नैतिक व्यवस्थाको कुराहरू मात्रै हुन्।
धेरै धन्यवाद सुमनज्यूलाई। सुमनज्यूलाई धेरै धन्यवाद।
तर यदि हामी बाइबलको सिद्धान्तलाई हेर्ने हो भने ख्रीष्ट येशूमा मात्र अनन्त जीवन छ र उहाँले मात्र हाम्रो पापको क्षमा गर्न सक्नुहुन्छ। म आजको वचन यही राख्न चाहन्छु। अझै कलसीको पुस्तक पढ्नुहोस्, एकदमै चाखलाग्दो छ अनि अझै पढेर आशिषित हुनुहोस्।
है सकिनु एकचोटि एकछिन भगवान् गरिदिउँ न, यता पनि हुन।
म आजको वचन यही राख्न चाहन्छु र बाँकी समय म सञ्चालकज्यूलाई दिन चाहन्छु। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, हाम्रो वक्ताज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो समय हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थनाको भाग चाहिँ आज हाम्रो माझमा चतुर्मान अङ्कल हुनुहुन्छ, उहाँलाई दिनेछौँ। त्योभन्दा अगाडि चाहिँ यदि हजुरहरूको कसैको विशेष प्रार्थना छ भने यो समय राख्न सक्नुहुन्छ। हुन्छ, यदि छैन भने हामी निरन्तर गरिराख्ने प्रार्थनालाई हामी गर्नेछौँ। अनि विदेशमा हुनुहुने हाम्रा परिवारहरूलाई हामी याद गर्नेछौँ, उहाँहरूको कामहरूमा अनि उहाँहरूको पढाइहरूको लागि हामी याद गर्नेछौँ, उहाँहरूको स्वास्थ्यको लागि र उहाँहरूले गर्नुभएको मतलब गरिराख्नु भएको कम्पनीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ, ताकि कम्पनीहरू राम्रो भएमा हाम्रो परिवारहरूलाई पनि आशिष पाउँछ र सबै कुराद्वारा चाहिँ परमेश्वरको महिमा हुन सकोस्। त्यसै गरी हाम्रो माथि किस्पाङमा चाहिँ अनि हाम्रो मण्डली निर्माण हुँदैछ र त्यो आवश्यक पर्ने सबै कुराहरू जुट्न सकेको होस् र अगुवाजनहरूको साथमा पनि उहाँहरूले राम्रो नेतृत्व गर्दै अगुवा विश्वासीजनहरूलाई राम्रो बाटोतिर डोर्याउनमा र असल शिक्षाहरू दिनमा चाहिँ ज्ञान बुद्धि दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको आवश्यकता अनि सबै कुरा पुरा भएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। लगायत सम्पूर्ण प्रार्थना हामी याद गर्दै हामी प्रार्थना गर्नेछौँ। अनि बाँकी अन्तिम प्रार्थना, सङ्गतिको अन्तिम प्रार्थना अनि आशिषको प्रार्थना, सबै प्रार्थनाको अगुवाई चाहिँ हाम्रो चतुर्मान मामा, चतुर्मान अङ्कललाई दिन चाहन्छु। उहाँ हुनुहुन्छ होला सायदै।
स्वर्ग र पृथ्वी मालिकलाई तपाईँलाई धन्यवाद दिन्छु। यो समयमा तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ, सबै ठाउँमा रहनुहुने परमेश्वर तपाईँ स्वर्गीय बुवालाई हामी तपाईँलाई धन्यवाद। यो बेलुकी समयमा हामी दिगजनलाई प्रभु सङ्गतिको लागि हामीलाई प्रभु तपाईँले एक ठाउँमा तपाईँ ल्याउनु भएको छ यो अनलाइनको माध्यमद्वारा प्रभु, अनि यो अवसर दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। आजको अनि वचनद्वारा अनि आराधनाद्वारा प्रभु परमेश्वर हामीले उत्साहित भएको छौँ प्रभु परमेश्वर। साँच्ची नै प्रभु हामी टाढा ठाउँमा रहेर पनि प्रभु यी सबै माध्यमद्वारा हामी प्रभु तपाईँले उचाल्ने मौका पाएको छ। यी सबै कुराहरूबाट तपाईँको महिमा भएको होस् पिताजी, प्रार्थना गर्न चाहन्छु। र साथै बाहिर विदेशमा रहनुहुने मित्रहरूको लागि लक्षित गरेर यो सङ्गति राखेको कारणले गर्दाखेरि उहाँहरूको लागि हामी विशेष प्रार्थना गर्न चाहन्छु। उहाँहरूको जीवनमा प्रभु तपाईँको हातमा भएको होस् प्रभु, तपाईँले लिनुहोस्, उहाँहरूलाई शान्ति सुरक्षा दिनुहोस्। यदि अनलाइन सङ्गतिमा आज जो जतिजना जोडिएको छैन, अझै सङ्गतिमा धेरैजना सहभागी गराउनुहोस् प्रभुजी, धन्यवाद। सङ्गति आउने हृदय मन दिनुहोस् प्रभु, समयहरू तपाईँले छुट्याउनुहोस्। हामी प्रार्थना गर्न चाहन्छु प्रभु परमेश्वर, तपाईँको हातमा राख्छु, तपाईँले लिनुहोस् प्रभु। जति पनि धेरै मित्रहरू हुनुहुन्छ प्रभु, सहभागी भएको छैन प्रभु, तपाईँले सहायता गर्नुहोस्। हरेक जनको जीवनमा तपाईँले आउनुहोस् प्रभु, आफ्नो कामहरूमा प्रभु परमेश्वर, ड्युटीहरूमा प्रभु तपाईँको हात भएको होस् प्रभु, तपाईँको सुरक्षाको हात बढाउनुहोस् प्रभु परमेश्वर। तपाईँलाई धन्यवाद दिन्छु प्रभु परमेश्वर। अनि प्रभु प्रार्थना गर्न चाहन्छु प्रभु, व्यवस्था पुस्तकको 28 अध्याय अनुसार प्रभु परमेश्वर चाहिँ हो प्रभु, गाउँमा जाउँ चाहे सहरमा जाउँ अनि तिमीहरूले आशिष पाउनेछ भने चाहिँ प्रभु परमेश्वर जहाँ छौँ प्रभु परमेश्वर तपाईँको जनहरूमाथि तपाईँको आशिष खन्याउनुहोस् प्रभु, धन्यवाद दिन्छु। अनि प्रार्थना गर्न चाहन्छु प्रभु परमेश्वर, उहाँहरूको जीवनमा सधैँ प्रभु परमेश्वर अनि प्रभु कमाएर पनि प्रभु तपाईँमा अनि त्यो हो प्रभु तपाईँमा त्यो छुट्याउने हृदय अनि तपाईँमा प्रभु दिने त्यो आज्ञाकारी जीवन तपाईँले बनाउनुहोस् प्रभुजी, धन्यवाद। अनि प्रार्थना गर्न चाहन्छु प्रभु, कतिका प्रभु परमेश्वर ऋणहरू बाँकी छ होला प्रभु परमेश्वर, ती सबै ऋणहरू पनि चुक्ता गर्न सकौँ प्रभु परमेश्वर। कमाउने अनि त्यो बल शक्ति ज्ञान बुद्धि तपाईँले दिनुहोस् प्रभुजी, धन्यवाद। हामी प्रार्थना गर्न चाहन्छु प्रभु, स्वर्गीय पिताको हातमा राख्छु, तपाईँ लिनुहोस् प्रभुजी, धन्यवाद दिन्छु प्रभु, धन्यवाद। अनि प्रार्थना गर्न चाहन्छु जसरी प्रभु तपाईँले सबै काम सिद्ध्याएर प्रभु अनि तपाईँले प्रभु परमेश्वर सातौँ दिनमा विश्राम लिनुभयो र त्यो दिनलाई तपाईँले आशिष दिनुभयो परमेश्वर। अनि यहाँका प्रियहरू प्रभु परमेश्वर जो जति सङ्गतिमा प्रभु आएको छौँ हरेकलाई प्रभु तपाईँको आशिष तपाईँले खन्याउनुहोस् प्रभुजी, धन्यवाद दिन्छु। हरेकमा प्रभु तपाईँको अनुग्रह भएको होस् प्रभुजी, धन्यवाद दिन्छु। अनि प्रार्थना गर्न चाहन्छु, अब हामी सङ्गतिबाट छुटिनेछौँ, हामी सबैलाई तपाईँको अनुग्रह शान्ति भएको होस् प्रभुजी, धन्यवाद दिन्छौँ। प्रभु फेरि अर्को दिनहरूमा प्रभु अझै धेरै सहभागी हुन सकेको छ। धन्यवाद छ येशू प्रभुको नाम। आमेन, आमेन। जय मसीह।
जय मसीह, धन्यवाद।
मसीह, जय मसीह।
जय मसीह।